हेलो साथीहरू, अनि हामी एकछिन यो भिडियो हेरौँ त। अनि यो भिडियोमा भनेको कुराहरू तपाईँहरूलाई कस्तो लाग्छ? अनि यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु है त। आउनुहोस्, हामी भिडियोतर्फ जानेछौँ।
राजा आऊ देश बचाऊ। अरे बाबा, जुन राजाको आफ्नै अवस्थामा आफ्नो कार्यकालमा राजदरबार यस्तो छ कुनै दुनियाँमा जुन राजदरबार सबैभन्दा सेपरेट ठाउँ हुन्छ, दुनियाँको सुरक्षा हुन्छ, त्यो भित्र गएर राजालाई पुरै परिवारलाई सखाप पारेको, पुरै परिवारलाई मारिदियो।
तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला।
त्यसको पत्ता राजाले ज्ञानेन्द्र शाहले लगाउन सकेन कुर्सीमा बसेर। अब फेरि त्यही जानमारालाई, त्यही डाकालाई जुन आफ्नो परिवार सखाप पारिदियो, यो देशको जनतालाई सुरक्षा राख्न सक्छ, सुरक्षित दिन सक्छ? त्यसलाई आउनुस् राजा आउनुस् देश बचाउनु जुन नारा लगाइराख्नु भएछ, यो देशमा जातीय द्वन्द्व र वर्षौंदेखि पुरानोदेखि राम्रो मान्छेलाई, राम्रो राजनीतिक कर्मीलाई मार्ने र देशमा माटोमा मिलाउने काम भइरहेछ, जसको धेरै प्रमाणहरू छ। अहिले विद्या भण्डारीज्यू राष्ट्रपति थियो, उहाँको श्रीमानको निर्भयपूर्वक हत्या भएको थियो, तर राष्ट्रपति भएर पनि आफ्नो श्रीमानको खोज तलास गर्न सकेन। राजाको यही शासनकालमा राजा पुरै परिवार गयो, कतिपल्ट प्रधानमन्त्रीहरू बदलियो, त्यही सरकार आयो, त्यही बावनवाद आयो, सबै कुर्सीमा बस्यो, तर राजदरबार यति प्यारो थियो राजा, हाम्रो राजाको हत्या गर्ने मान्छे अहिलेसम्म कहाँ छ?
तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला।
किन सरकारले पत्ता लगाउन सकेको छैन?